दर्शकवृन्द, आज रातभर परेको भारी वर्षाले यो सुकुम्वासी बस्ती डुबेको छ।
यो गरिबलाई कोही गरेर पनि छैन, कोही जाने ठाउँ छैन।
यहाँ को को खाना खाने त्यस्तो कोही छ भने है, अहिले तत्काल यहाँ खाना पकाउने अवस्था छैन। कतिजना हुन्छ त्यो गणेश मन्दिर त्यहाँ हाम्रो घरमा, मेरो घरमुनि म भनिदिन्छु कतिजना हुन्छ त्यहाँ खाना खान पठाइदिनु। आपद विपदमा हामी यो फलानु यो फलानु यो सुकुम्बासी बस्ती यो धनी मान्छेको पानी छिर्यो हामी छुट्याउँदैनौँ। हामी महानगरमा हामी जुन जसलाई जे अप्ठ्यारो पर्छ, जस्तो हाम्रो वडामा यस्तो अहिले विपद परिरहेछ, हामी चाहिँ नि यसलाई चाहिँ नि लाग्छौँ हामी।
घर घरमा पानी पसेको छ भने खानेकुरा, लत्ता कपडा सबै डुबेका छन्। डुबानको खबर लगतै महानगर र एपीएफ को टोली पुगी घर घरबाट पानी फाल्न सहयोग गरेका छन्।
सबै लुगा फाट्यो, चामल अलिअलि भएको अनि खाटहरू सबै डुबाइसक्यो, सबै डुब्यो, झिक्न सकेन, केही छैन,
सबै डुब्यो, केही छैन बाँकी। अब हामीले देखिरहेका छौँ खाट डुबेको छ, तपाईँको दराज डुबेको छ, साना साना सामानहरू, खानेकुराहरू सबै डुब्यो।
सबै डुबिसक्यो, केही छैन। ऊ लुगा त फ्यालालो भइरहेको छ त्यहाँ।
के गर्नुहुन्छ दिदी अब? को को बस्नुहुन्छ यहाँ?
आमा छोरा मात्रै बस्छ, दुईजना आमा छोरा।
एक्कासी पीडा आइपर्यो।
एक्कासी पीडा पर्छ। यो गरिबलाई कोही गरेर पनि छैन, कोही जाने ठाउँ छैन।
नरुनुहोस् आमा, अब केही न केही ओडाले अथवा महानगरले केही न केही त प्रोसेस गर्ला, रुनु पर्दैन। तर अब यो डुबान यति धेरै डुबान भएछ, यस्तो अवस्थामा
सुगर छ, प्रेसर छ, युरिक एसिड छ, औषधिहरू पनि यहाँ हालेको छ, औषधि त
औषधिहरू पनि डुब्यो क्या? ए, औषधि चाहिँ बच्यो, अरू सबै डुब्यो।
हजुर अरू सबै डुब्यो।
के भन्न चाहनुहुन्छ त सम्बन्धित निकायलाई? यस्तो अवस्थामा हुनुहुन्छ, खानेकुरा केही बाँकी छैन, सबै डुबेको छ दर्शकवृन्द उहाँको।
दिलाइदिनु पर्छ सर।
बस्तीको दुःखदायी अवस्था देखेपछि हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा सदस्य सतिश तण्डुकारलाई फोन लगायौं। तुरुन्तै फिल्डमा आएका तण्डुकारले उनीहरूको माग सम्बोधन गरिहाले।
तपाईँहरूले अहिले तुरुन्तै खाने, मैले सुन्तालाई नै भनेको छु, कोही खाने त्यस्तो अहिले काम गरिरहेको छ, खाने मान्छे छ भने खाना खाने भने हाम्रो यो गणेश मन्दिर मेरै घरमुनि, त्यहाँ हामीले भनिदिन्छौँ कतिजना हुन्छ। तपाईँहरू जतिजना हो भने गएर खान सक्नुहुन्छ।
अब उहाँ घरकाले पकाउने ठाउँ छैन, अहिले पकाउनु पाउनु भएको छैन उहाँहरूले पनि।
होइन, त्यस्तो छ भने त्यही उसमा जतिजना जो आए पनि हुन्छ त्यहाँ खाना भन्दैछु, त्यहाँ गएर खानुभयो हुन्छ त्यहाँ गणेश मन्दिरमा।
हजुर
र अब तपाईँहरूलाई चामल यो केही चाहिन्छ भने यस्तो चाहिने तुरुन्तै तपाईँहरूलाई अब यो यहाँ त पकाएर खाने अवस्था छैन होइन, त्यस्तो तपाईँहरूको क्षति हामी महानगरमा बसेर वडा अध्यक्षलाई सँग बसेर हामी तपाईँहरूलाई चामल के के चाहिँदो त्यो रात चाहिँ हामी दिलाउँछौँ हामी।
छैन, चामल त छैन सर, चामल सबै भिज्यो।
हजुर, होइन हामी ल्याइदिन्छौँ, तपाईँहरूको व्यवस्था पनि ल्याइदिन्छौँ हामी।
हजुर
तपाईँहरूलाई एक महिना पुग्ने गरेर दुई महिना पुग्ने गरेर हामी चामल ल्याइदिन्छौँ। मलाई फोन गर्नु होइन, मलाई फोन गर्नु।
तेल पनि अलिकति त्यो पनि बगायो, तेल पनि अलिकति थियो त्यो पनि बगायो, दाल पनि बगायो अलिकति, अनि त्यो पानी ओसार्ने ड्रमहरू पनि बगायो,
हुन्छ हुन्छ, तपाईँहरूलाई चाहिने के के हो।
बगाएन त्यो।
बगायो यहाँबाटै ओसार्नु पर्ने पानी त्यो पनि बगायो, अनि बाल्टी पनि कता कता हो।
यहाँ को को खाना खाने त्यस्तो कोही छ भने है, अहिले तत्काल यहाँ खाना पकाउने अवस्था छैन। कतिजना हुन्छ त्यो गणेश मन्दिर त्यहाँ हाम्रो घरमा, मेरो घरमुनि म भनिदिन्छु कतिजना हुन्छ त्यहाँ खाना खान पठाइदिनु। एकदम है, एकदमै। उहाँहरू अहिले तत्काललाई चाहिँ नि हामी त्यहीँ गर्छौँ। त्यसपछि फेरि म अब वडामा गएर वडा अध्यक्षसँग कुरा गरेर म माथि हाम्रो अब काठमाडौँ महानगरमा यी सबै विपदमा सबैसँग म कुरा राखेर यहाँ के के गर्ने, यो सरसफा गर्नेदेखि लिएर सबै अहिले टोली पनि आउनु त आउँदैछ, फोन गरिसकेँ। यो पानी कहाँ कहाँबाट तान्नु पनि मिसिनले सकिन्जेल मिसिनले तान्ने, मिसिनसहित मान्छेहरू आउँदैछन्। र हिलो पनि सबै यो सफा गर्नको लागि माथि सचिवालयमा पनि कुरा भइरहेछ। अनि अहिले तत्काललाई चाहिँ नि यहाँ खाना खाइहाल्ने चाहिँ कतिजना हुन्छ त्यहाँ चाहिँ पठाइदिनु।
यो उहाँको घरको अवस्था दर्शकवृन्द, केही पनि बाँकी छैन। यो खाटहरू तपाईँ हेर्न सक्नुहुन्छ, खाटहरू डुबानमा छ। यो जति पनि माथि झुन्डाइएका सामग्रीहरू छन्, जस्तो फोटोहरू, हेलमेटहरू, लुगा, केही लुगाहरू, दराजमाथि राखिएका केही कपडाहरू मात्रै उहाँको बचेको छ। सबै यो घरभित्र डुबानमा परेको छ, केही पनि बाँकी छैन। निकै नै दुःखलाग्दो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। पुरै डुबानमा छ। केही समय अगाडि यहाँ आर्म पुलिस फोर्स यानि कि एपीएफ को टिम आएको थियो, उहाँहरूले पनि यहाँ अलिकति हेरचाह, उहाँहरूले पानी झिक्दै हुनुहुन्थ्यो। यो दृश्य हामीले तपाईँलाई बुद्धनगर क्षेत्रबाट देखाइरहेका छौँ।
यो सबैभन्दा त मानवता हो नि त, सबभन्दा हामीले मानवताको उ गर्नु पऱ्यो नि त। ठिक छ, उहाँहरूलाई पनि अब कहाँ कुन ठाउँमा अस्ति एउटा सूचना पनि आइसक्यो, कुन ठाउँमा कसरी राज्यले, यो त राज्यले हेर्नु पऱ्यो नि त। उहाँहरूलाई पनि उहाँ पनि मानवै हो नि, उहाँहरू यत्रो वर्ष भइसक्यो यहाँ बस्नुभएको, उहाँहरूलाई पनि कुनै ठाउँमा त व्यवस्था गर्न त राज्यले गर्नु पऱ्यो नि त। अहिले अब सरकार पनि नयाँ सरकार बन्छ, स्टेट सरकार छन्, अब राज्यले के गर्ला?
दर्शकवृन्द, तपाईँलाई लाग्छ म खोला माथि बसेर बोलिरहेको छु, तर नझुकिनु होला, यो कुनै खोला होइन, यो एउटा स्कुलको प्राङ्गण हो। यति बेला नयाँ बानेश्वरको बुद्धनगरमा रहेको स्वप्न बाटिका स्कुलमा छौँ हामी। पूर्व मन्त्री अशोक राईको स्वामित्वमा रहेको यो स्कुलको यो प्राङ्गण, जहाँ जुन बाटो हुँदै बालबच्चाहरू पढ्न जान्छन्, जुन ठाउँमा बालबच्चाहरू खेल्छन्, त्यो पूर्ण रूपमा डुबान भएको छ। आज राति परेको ठुलो भारी वर्षाले खोला बढे सँगसँगै यो बस्ती पुरै डुबान भएको छ र त्यही डुबानको असर यो स्कुलमा पनि परेको तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। स्कुलको एडमिनिस्ट्रेसन डिपार्टमेन्टहरू डुबेका छन्, यहाँका अन्य क्षेत्रहरू किताब डुबेको छ, कलम डुबेको छ, कम्प्युटर, डेस्कटप, सिपियु सम्पूर्ण डुबेको हालतमा हामीले पाएका छौँ। बस्ती नै डुबेको छ आज काठमाडौँको। हुन त जुन दृश्य हामीले तपाईँलाई देखाइ पनि रहेका छौँ, यहाँ आज यो स्कुल यो पानीले गर्दाखेरि, यो भारी वर्षाले गर्दा स्वप्न बाटिका स्कुल नै बन्द गर्नु परेको छ आज, किनकि पानी ठुलो मात्रामा छ, यहाँ डुबान ठुलो मात्रामा छ, बालबच्चाहरू स्कुलमा आउने अवस्था छैन, त्यस कारणले गर्दाखेरि आज स्कुल बन्द गर्न परेको छ। यो चाहिँ के हो यो दाइ? यो स्टाफहरू बस्ने हो, हेर्न सक्नुहुन्छ तपाईँले। अफिस भनेको स्कुलको अफिस, एडमिन। यहाँ के डिपार्टमेन्ट थियो दाइ? यहाँ एकछिन दाइसँगै बोलौँ हामी। यो पुरै डुबान भएको छ। यहाँ चाहिँ के डिपार्टमेन्ट थियो यहाँ चाहिँ?
हाम्रो यहाँ अफिसको चाहिँ हाम्रो यहाँ अब एउटा के भन्छ अरे अफिसको ऊ बस्ने, हजुर, स्टाफहरू बस्ने हो होइन।
स्टाफहरू बस्ने,
अब यहाँ कम्प्युटर सबै बिग्रेको छ, सबै डुबान छ यसमा, यस्तो भइरहेको छ।
सबै डुब्यो
हजुर, यहाँ एकदम चाहिँ बेहाल भइरहेको छ होइन।
बिहान।
अब गाडी पनि स्टार्ट होइन, म अहिले बाहिर बस्छु, पहिला चाहिँ म यहाँ बस्ने, अहिले म बाहिर बस्छु होइन।
यो राति कति बजी थाहा पाउनुभयो तपाईँले? हजुर,
त्यस कारण हजुर हजुर, आउँदाखेरिमा अब यहाँ चाहिँ यस्तो भइरहेको छ।
बिहान तपाईँलाई खबर भयो अनि आउनुभयो।
अब कम कम यो एकदम कम भएको, यो पुरै यो भनौँ न यो पुरै भिजेको थियो, यो माथि माथि रुखको फेसम्म थियो यो होइन।
अहिले त निकै कम भएको थियो अझै। तपाईँ आइपुग्दाखेरि कतिसम्म थियो यो? हजुर हजुर, अलिक घटेको छ।
अब अहिले चाहिँ घट्दै गएको छ। हजुर
भनेको हाम्रो पूर्व मन्त्री अशोक राईज्यूको स्कुल यो।
हजुर।
अब डुबान भयो हेर्नुहोस् त, अब के कसरी निकाल्दै हुनुहुन्छ? किनकि भर्खर अगाडि त एपीएफ आएर मेसिनले तान्यो, यहाँ चाहिँ के गर्ने सोचमा हुनुहुन्छ?
अब यहाँ के छ भने अब कस्तो भने यसको सबै ढलहरू निकास भनेको यो खोलाको सँगै भएको हो होइन।
ए हजुर,
अब अहिले जति खोला घट्दैछ त्यति यहाँ पनि ग्राउन्डहरू घट्दै गइरहेको छ।
हो पक्कै पनि, किनकि यो अहिले खोल्यो भने पनि त्यो खोलाको बहावले गर्दा यो जान पाएन, खोला घटेपछि अकस्मात यो घट्दै जान्छ।
पाएँ हजुर, यो आफै आफै घट्दै जान्छ यो।
भनेको यहाँका सामानहरू सबै बिग्रिए। ए
हजुर, यहाँको सबै अब कम्प्युटरहरू सबै यहाँ यस्तो छ है।
हजुर, स्वप्न बाटिका स्कुलको यो एउटा अफिस हो, कार्यालय हो, सम्भवतः यो रिसेप्सन जस्तो लाग्यो मलाई, अथवा हेर्न सक्नुहुन्छ। ल सबै भिजेको छ यहाँ, हिल्लै हिलो
हजुर, यो हेर्नु, यो यस्तो भएको छ, यो माथि निकाले पुरै हेर्नु नि, यो पुरै।
पक्कै पनि। ल दर्शक पनि यहाँ हेर्न सक्नुहुन्छ, यी पुस्तकहरू हेर्नु त, सानसाना बालबालिकाहरूले लेख्ने कपीहरू, पढ्ने पुस्तकहरू सबै नै भिजेको छ।
हजुर।
यो कम्प्युटर डेस्कटपको सिपियु पनि पूर्ण रूपमा चाहिँ भिजेको छ, पुरै हिल्लै हिलो छ। उहाँले तलबाट उठाउनु भएको रहेछ। तपाईँले हेर्न सक्नुहुन्छ दृश्यमा, यो जहाँ यहाँका स्टाफ बसेर कामहरू गर्नुहुन्थ्यो त्यो अहिले हामी खोलामाथि बसिरहेका छौँ जस्तो फिल भइरहेको छ। एउटा पानीको पूर्ण रूपमा चाहिँ पानीले ओगटेको छ, हिलाम्मे छ, सम्पूर्ण सामानहरू बिग्रेका छन्, तल पुस्तकहरूको अवस्था नाजुक छ, तपाईँले हेर्न सक्नुहुन्छ। स्कुलभित्र पानी पसेर यो अवस्था सिर्जना भएको छ।